दर्शकवृन्द, माधब कुमार नेपाललाई देख्न सक्नुहुन्छ यसरी लिइँदैछ। दर्शकवृन्द, समाजवादी पार्टीका अध्यक्ष माधब कुमार नेपाल यति बेला यो शिक्षक आन्दोलनमा सहभागी हुन आउनुभएको छ, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ समाजवादी पार्टीका अध्यक्ष माधब कुमार नेपाल यति बेला शिक्षकहरूको आन्दोलनलाई ऐक्यबद्धता दिनका लागि आउनुभएको छ।
बिस्तारै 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 छोडौँ त, बिस्तारै बाटो छोड्दै बिस्तारै बिस्तारै।
दर्शकवृन्द, झलनाथ खनाल पनि शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउनका लागि आउनुभएको छ, देख्न सक्नुहुन्छ। माधब नेपाल र झलनाथ खनाल सँगै हुनुहुन्छ। दर्शकवृन्द, माधब कुमार नेपाल, झलनाथ खनाल लगायतका समाजवादी नेताहरू यति बेला देख्न सक्नुहुन्छ यो कार्यक्रमबाट बाहिर निस्किँदै हुनुहुन्छ। कस्तो पेलेको ल।
हामी 100को रोटी खाएर, हामी 100को भात खाएर, हामी चाहिँ एउटा रुममा 10 जना सुतेर हाम्रो आन्दोलनलाई थामिरहेका छौँ।
हेर्नु सर, यो 500को कपडा खोजिरहेको छौँ हामी। हामीलाई चिल्लो गाडी चाहिएन, हामीलाई एउटा साइकल चाहिएन, विद्यार्थीलाई साइकल दियो, विद्यार्थीलाई कम्प्युटर दियो, हाम्रो ब्याग खोइ त, चक राख्ने, डस्टर राख्ने, कलम राख्ने, खोइ त हाम्रो खल्ती, हाम्रो त्यो के अरे कम्प्युटरको त्यो व्यवस्था जुन छ, खोइ त हामीलाई तालिम।
पहिल्यै पढाउनु भएको मेयर हुनुहुन्छ होला, कतिपय सांसद हुनुहुन्छ होला, उहाँहरू चाहिँ चिल्लो गाडीमा, तपाईँ चाहिँ हेर्नु त बिचरा सडकमा आउनु पर्यो।
पिज्जा बर्गर खाने, रोडमा हामी यसो घिसियारेर यो बुढेसकालमा यसरी किन दुःख दिएको हामी सरकारले? एउटा व्यवस्थापन गर्नु न।
चाहिँ के मन चाहिँ दुख्छ है,
मन दुख्छ होइन कि यो मुटु चाहिँ झर्लान जस्तो छ,
आँसु नै आउँछ।
आँसु त सुकिसक्यो सर यो बुढेसकालमा। आँसुको अब कहाँबाट, अब हाम्रो बच्चाहरूको जुन आँसु छ नि, सिङ्गल जुन छ नि, त्यो पोछ्ने बनाउने हामी शिक्षकलाई तयार पार्नु पर्यो यो देशलाई।
इन्जिनियर पढेको छोरा पनि भौतारिरहेछ जब नपाएर।
भौतारी हामी सँगै दुवैजना हिजो झन्डै चाहिँ त्यो पानीको फोहराले हानेर हामी दुइटै छोरालाई लताएर पछाड गरेर त्यहाँसम्म पुर्याइदियो। कस्तो रुने हुन्छ मन, यति दुःख गरेर पढाएको जीवनभरि 40-40 वर्ष 30-30 वर्ष लागो गराउन, 55 वर्षको भइरहेको छु, 5 वर्षमा रिटायर हुन्छु, हाम्रो एक त पनि प्रमोसन छैन अहिलेसम्म। कहाँ जानु, कहाँ जानु भन्नुहोस् त?
के खानु, के गरी खानु, खेती गर्न सक्छु अब बुढेसकालमा?
वार्तामा जान्छौँ, जिस्काइरहेको हुन्छ, कहिले 9 बुँदे कहिले 7 बुँदे भनेर फ्यास्स फ्यास्स फालिदिने, वार्ता आफै वार्ता कमिटी मन्त्रालयले तोकिदिने, त्यस्तो पनि काहीँ हुन्छ? टिचरहरू जिस्काएर जिस्किने खालको हो।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला शिक्षक भने आन्दोलनमा उत्रेको आज 27 दिन भएको छ। देख्न सक्नुहुन्छ यति बेला हामी काठमाडौँको नयाँ बानेश्वरको बिचमा रहेको बिजुली बजारको पुलमा छौँ। देख्न सक्नुहुन्छ पछाडि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, बानेश्वरसम्म नै लाइन छ र हिजो मात्रै सरकारले जुन रूपमा शिक्षकहरूमाथि दोमन गर्यो, पानीको फोहोरा हान्यो, त्यो किसिमको दोमनले गर्दाखेरि शिक्षकहरू आक्रोशित पनि भइरहेका छन् र शिक्षकहरूले अझै पनि भनिरहेका छन् कि कुनै पनि हालतमा सरकारले माग पुरा नगरेसम्म हामी वर्षौँसम्म आन्दोलन गर्छौँ भनेर शिक्षकहरूको यो किसिमको एउटा जवाफ आइरहेको छ।
त्यही त उहाँहरू राज्य सञ्चालन गर्ने काङ्ग्रेस, एमाले र माओवादीका मान्छेहरूले के गर्नुहुन्छ भने सेटिङमा ठुलो ठुलो रकम आफ्नो परिवारको नाममा सार्नुहुन्छ। बजेटबाट सेटिङका नाममा अरू धेरै कुरा चाहिएन नि। हामीलाई पोखरा एयरपोर्ट बन्ने बजेट भयो, त्यो पोखरा एयरपोर्टमा चाहिँ भएको भ्रष्टाचारको बजेट भयो भने आम शिक्षकहरूको माग पुरा हुन्छ। तर यस्ता सेटिङहरू धेरै गरेर दिनदिनै मजदुरी गर्ने आम शिक्षक कर्मचारीहरूलाई चाहिँ प्रताडित गर्नुभएको छ। त्यसैले हामी बाध्य छौँ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, तर काङ्ग्रेस, एमाले र माओवादीका विकल्प अरू कोही हुन सक्छन्। हामी त्यो खण्डमा पुगिसकेका छौँ, त्यो अवस्थामा।
अब कुराकानीको अन्तिम चरणमा एक हिसाबले हेर्ने हो भने धेरै गाउँपालिकाहरूले तपाईँहरूलाई स्कुलमा बोलाइसक्यो र हिजो मात्रै एउटा न्युज सार्वजनिक भएको थियो, ओखलढुङ्गामा अभिभावक आफै विद्यालय पुगेर अध्यापन गराउन थाल्नुभयो। अब यसै गरी देशभरिका विद्यालय खोल्ने स्थिति भयो भने तपाईँहरू त सडकको सडक हुनुहुन्छ नि फेरि।
के कुरा गर्नुहुन्छ? अभिभावकले कुनै अहिलेको बच्चालाई चाहिँ टिचिङ गर्न सक्छ? अहिलेको जेनेरेसन कति फास्ट छ, कति अगाडि गइसकेको छ। हामी धेरै क्वालिफिकेसन हासिल गरेका टिचरहरूलाई त बच्चाका अगाडिका उनीहरूका समस्या फेस गर्न हामी दिनदिनै अध्ययन गर्नुपर्छ भने एउटा जनप्रतिनिधिको सनकमा जनप्रतिनिधि गएर पढाउने, अभिभावक गएर पढाउने देखायो भने त, शिक्षा मन्त्री गएर पढाएर देखायो भने त रघुजी पन्तले हामी सरकार चलाइदिन सक्छौँ। रघुजी पन्तले अहिलेका बालबालिकाको चित्त बुझाएर उनीहरूको आइटीको त्यो पर्फेक्ट त्यो कम्पिटिसनलाई चाहिँ क्याच गर्न अहिलेका मन्त्रीले सकुन्न त हामी च्यालेन्ज दिन चाहन्छौँ। कुनै एउटा अभिभावकले पढाएर अहिलेको विद्यालय अहिले बालबालिका अगाडि कक्षा सञ्चालन हुन सक्छ? यस्तो पनि कसैले कल्पना गरेको छ? त्यो खिस्सी टिउरी गर्ने नेपाली शिक्षकलाई हामी त दिनदिनै अपडेट भएका छौँ, यो समाजसँग अपडेट छौँ, राजनीतिसँग अपडेट छौँ। हामीलाई राजनीतिमा लागेको भनेर चाहिँ हामीलाई चाहिँ दोष लगाइन्छ। हामी वास्तवमा राजनीति बुझिरहेको छौँ, हामी राजनीति बुझ्ने मान्छे हौँ र त आज 27 दिन सडक छोडेका छैनौँ। यिनले सेटिङमा रकम चाहिँ एकातिर केन्द्रित गरेर आफ्ना चाहिँ स्वार्थहरू पुरा गर्ने, तर दैनिक रूपमा श्रमिकको रूपमा चाहिँ काम गर्ने नेपाली कर्मचारी शिक्षकहरूलाई चाहिँ प्रताडित गर्ने, यो कुरा हामीले बुझेका छौँ। किनभने हामीले राजनीति बुझेका छौँ, अरू हामीले चाहिँ धेरै कुरा बुझेका छौँ। त्यसैले हाम्रो आन्दोलन जारी रहन्छ। शिक्षा ऐन हामी चाहिँ लान्छौँ। अहिले
जस्तो शिक्षा मन्त्रीले तपाईँहरूको मागहरू पुरा गर्नुहुन्छ भन्ने कतिको आश गर्नुभएको छ? अहिले नयाँ शिक्षा मन्त्री हुनुहुन्छ,
हामी आशावादी छौँ, तर एक दुई दिन यता उहाँ आएपछि पनि जुन स्पिडमा काम हुनुपर्ने हो त्यो भएको छैन। मलाई लाग्छ यो शिक्षा मन्त्री अथवा यो प्रधानमन्त्रीले चाहिँ शिक्षा ऐन ल्याउनुहुन्न, यसको दोष शिक्षकलाई आउन सक्छ। राजनीतिका लागि शिक्षकहरू सडकमा आएका होलान् रहेछन् भन्नु होला, तर समग्रमा यी भ्रष्टहरू, यी भ्रष्ट जसले ठेक्का राजनीतिको ठेक्का लिएका छन् तिनको राजनीतिक ठेक्का हाम्रो आन्दोलनले तोड्नेवाला छ।
जस्तो वार्ताका लागि आह्वान चाहिँ गरिराख्नु भएको छ, तपाईँहरू चाहिँ गइराख्नु भएको छैन।
गइराखेको छ त, वार्तामा जान्छौँ, जिस्काइरहेको हुन्छ, कहिले 9 बुँदे कहिले 7 बुँदे भनेर फ्यास्स फ्यास्स फालिदिने, वार्ता आफै वार्ता कमिटी मन्त्रालयले तोकिदिने, त्यस्तो पनि काहीँ हुन्छ? टिचरहरू जिस्काएर जिस्किने खालको हो, कुनै एउटा अरू समुदाय जस्तो हो, हामी बुझ्दैनौँ। नीति कसरी बन्छ, नीति कसरी, ऐन कसरी बन्छ हामीले बुझ्दैनौँ। हामीले हरेक क्लासमा ऐन पढाइरहेका छौँ। हामीलाई ऐन नबुझ्ने शिक्षक भनेर जिस्काउने, त्यो जिस्काएको फल चाहिँ यो राज्यका यी राजनीतिका ठेकदारहरूले चाहिँ
त्यसो भए वर्तमान प्रधानमन्त्री र शिक्षा मन्त्रीबाट तपाईँहरूको माग चाहिँ पुरा हुँदैन।
हामी एकदम आशावादी छैनौँ। मलाई लाग्छ एक दुई चार दिनमा चाहिँ यो राजनीतिक संरचना चेन्ज हुन सक्छ। भएन भने पनि हामी
शिक्षकहरूको त्यत्रो तागत छ भने राजनीतिक संयन्त्र नै सरकार नै चेन्ज गरिदिन
छ भने छ, तपाईँहरूले बुझिराख्नु भएको छ नि त, तपाईँहरूले बुझिराख्नु भएको छ।
राज्यले चाहे भोलि गर्न सक्छ, राज्यले चाहेको छैन के?
हरेक पटकको चाहिँ राजनीतिक परिवर्तनमा चाहिँ शिक्षकलाई पार्टीहरूले प्रयोग गरे, उनीहरूका इन्ट्रेस्टमा प्रयोग गरे, तर अब हामी आफ्नो इन्ट्रेस्टमा लडिरहेका छौँ। त्यसैले त्यो राज्य सत्ता उनीहरूका मान्छे तपाईँले ल खाना दिन्छु, गाडी छ भनेर बोलाउँदा कति हुन्थे, तपाईँहरूले देखिरहनु भएको छ नि त। तर स्वतःस्फूर्त रूपमा चाहिँ हाम्रो देशैभरिका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। हामी बुझेका छौँ, हामी 100को रोटी खाएर, हामी 100को भात खाएर हामी चाहिँ एउटा रुममा 10 जना सुतेर हाम्रो आन्दोलनलाई थामिरहेका छौँ। यस्तो आन्दोलन विश्वमा हेऱ्यो भने अमेरिकामा पनि 8 महिनासम्म भएका इतिहासहरू छन्। त्यसैले हामी अहिले चाहिँ पछाडि हट्नेवाला छौँ।
जस्तो हिजो चाहिँ माता तीर्थ औँसीको दिनमा तपाईँहरूमाथि जुन किसिमको आक्रमण भयो होइन, पानीको फोहोर हानियो, लठीचार्ज वर्षाइयो, यो घटनालाई कसरी लिनु भएको छ यहाँहरू?
यो त एकदमै आतताई हो नि। त्यस्तो पवित्र दिनको दिन एउटा शिक्षण पेसामा लागेको, अत्यन्तै राम्रो समाजसेवामा लागेको गुरुहरूका माथि राज्यले निर्देशन गरेर प्रधानमन्त्री गृहमन्त्रीको निर्देशनमा चाहिँ घुसपेट गराएर अनि शिक्षकहरूलाई लखट्ने, फोहोर पानीले चाहिँ छ्याप्ने, पत्रकारहरूलाई छ्याप्ने, पत्रकारहरूलाई घाइते बनाउने काम जो भएको छ यो अत्यन्तै घृणित काम भएको छ। यसले हाम्रो साथीहरू उत्साहित भएर तपाईँहरूले देख्नुभएको छ, हिजोभन्दा आज साथीहरूको सङ्ख्या बढिरहेको छ। यो चाहिँ अत्यन्तै गलत काम हो।
अब कसरी अगाडि बढ्नुहुन्छ? अब एक महिना करिब करिब भइसकेको छ होइन यहाँहरू आन्दोलनमा आउनु भएको, अब के हुन्छ सर?
वर्षौँ दिन चल्छ नि सर, हाम्रो आन्दोलनसम्म जान्दैन।
हामी चाहिँ एकदमै यो आन्दोलनलाई अगाडि लान्छौँ। हामी बानी परिसक्यौँ। अब हामी कसरी कम खर्चमा चाहिँ काठमाडौँमा बसेर आन्दोलन हाँक्ने भन्ने कुरा एक महिनामा सिकिसकेका छौँ। यो राज्यलाई घुँडा टेकाएर नै छोड्छौँ। हाम्रा लागि होइन, यो नयाँ नेपाललाई नयाँ पुस्तालाई नयाँ शिक्षा ऐन दिनका लागि हाम्रो प्रण हो। हामी त कति वर्ष जागिर गरौँला, ल 2-4 वर्ष हामी जागिर गरौँला, तर कमसेकम नयाँ पुस्ताका मान्छेहरू शिक्षण पेसामा प्रवेश गरून्। हाम्रा बालबालिकाहरूले प्रविधि मैत्री नयाँ प्रकारको शिक्षा चाहिँ हासिल गरेर चाहिँ कमसेकम देशमा बस्दाखेरि पनि राम्रो उनीहरूले चाहिँ मौका प्राप्त गरून्, विदेश गए पनि उनीहरूले राम्रो मौका प्राप्त गरून्। प्रविधियुक्त शिक्षाका लागि हाम्रो लडाइँ हो, यो हामी जारी राख्छौँ।
हस्, धेरै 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 धन्यवाद।
मेरो जान मोहम्मद,
ए कहाँबाट हुनुहुन्छ हजुर?
म त नयाँ बानेश्वरै बस्ने।
नयाँ बानेश्वर। ओ My God.
हजुर।
ल दिनमा कतिवटा जति कोटहरू बिक्री हुन्छ त?
ए छैन, हिजो त पानीले खाइदियो, व्यापारै भएन। आज पनि त्यस्तै हो, 2 दिनदेखि व्यापारै छैन।
ए 2 दिनदेखि व्यापार भएको छैन। जस्तो एउटा कोटको चाहिँ कति पर्छ दाइ?
अलि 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 त्यही 700 800 1000 हेरी हेरी छ।
700 800 1000 है।
500।
शिक्षकहरूले जरीकोट लाउन छोडेछन् कि के हो? तपाईँको जरीकोट किनेन भन्नुभयो।
हिजो लफडा भएछ त्यही भएर होला।
खै हामीलाई सहयोग गरौँ भन्छ, दिँदैन त।
अब हजुर शिक्षकहरूले पनि किनिदिन पर्यो नि त उहाँहरूको, होइन र?
होइन खै होइन, धेरै दिन भइसक्यो कि अब यो हिजोको आन्दोलनमा घाइते कति च्यातिसक्यो लुगाहरू, 100 लुगा लिएर आएको थिएँ होइन।
किनिसक्नु भएछ नि सरले त। हजुर।
अब हामी यहाँ बिकिरहेछ, यहाँ खाजा हेरौँ, पानी हेरौँ होइन, चिया पसलमा गयो भने डबलभन्दा त्रिपल तिर्नु परिरहेछ। हेर्नु है, अब हामी त काठमाडौँको बस्दा हामी त थाकिसक्यो।
काठमाडौँको बसाइ है, महँगो त्यस्तै छ।
अब ओह्रालो लागेको बेलामा हामी शिक्षकहरूलाई यो बुढापाका सरकारहरूले किन चाहिँ उकास नदिएको होला होइन। खोइ त हामी अब 5 वर्षपछि रिटायर हुन्छौँ, न त हाम्रो ग्रेड छ, न त हाम्रो एक तहको प्रमोसन छ। त्यहीँ 32,900 रुपियाँ लिएर हामी छोरालाई पढाइरहेका छौँ। न त हाम्रो एउटा के कुनै घर छ होइन, घर पनि बनाउन सकिएका छैनौँ, छोराछोरीलाई पनि राम्रो विद्यालयमा पढाउन पाएको छैन होइन। यो सरकारले हामीलाई हिजो कलम फ्याँक र बन्दुकले कलम तोड्न आँटेको हो, यो लाठीले कति कलम तोडिदियो। हामीलाई धन्य यो पाखुरामा हानेर कति दुखी चोट खाए, दुखिरहेछ।
चोट खानुभयो। हजुर।
किन अब हामी विद्यार्थीलाई पहिलाको जमाना विद्यार्थीलाई कुटी कुटी हामी पढाउँथ्यौँ, अहिले हामी सरकारलाई कुटी कुटी जा पढाऊ भन्छन्।
सरकारले पनि त शिक्षकहरूलाई कुटी कुटी राम्रै पाठ पढाउन खोजे जस्तो देखियो हिजो त, के हो यो?
एकदम देखियो यो बुढापाका सरकारहरूले कपुडी क भन्छ, अहिले यो कम्प्युटरले कपुडी क कहिले भन्छ? भन्दैन नि। त्यो त ए फोर एप्पल देखाउँछ। त्यो पनि बाल विकासका शिक्षकहरूले, नाक पोछ्ने शिक्षकहरू, बाल विकासका म्यामहरूले तिनीहरूले नाक पोछ्ने 2.5 वर्षको बच्चा दियो, त्यहाँ खै त हाम्रो ओछ्यान त्यो बालबालिकाहरूको लागि खै त 100 कपडा, यो 15 रुपियाँ भत्ता जुन दिएछ बालबालिकाहरूको लागि मुखमा के हाल्न दिएको हो त्यो? सिङ्गल पोछ्ने रुमाल हुन्छ त बालबालिकाको लागि 15 रुपियाँमा? अब 15 रुपियाँमा यो बालबालिका 1 देखि 6 सम्म थियो, त्यो पनि खाइरहेछ। अहिले 9 10 7 8 9 त्यो ठुलो ठुलो यसो हेरिरहन्छ। हामी के गर्नु त्यो दया त।
तपाईँ चाहिँ कतिसम्म पढाउनुहुन्छ सर?
सर म त निमावि शिक्षक हो है, म श्री महावीर मावि बिसरिया राजविराजतिर सप्तरीबाट आएको हुँ।
ए हजुर हजुर।
अहिले
तपाईँको तलब चाहिँ कति हुन्छ भन्न मिल्छ भने भनिदिनु।
होइन तलब त सरकारले दिएको 32,900 रुपियाँ हो होइन।
पुग्छ त सर, त्यसले पुग्छ?
सर हेर्नु सर, यो 500को कपडा खोजिरहेको छौँ हामी।
परिवार पाल्नु पऱ्यो फेरि। ए
हामीलाई चिल्लो गाडी चाहिएन, हामीलाई एउटा साइकल चाहिएन, विद्यार्थीलाई साइकल दियो, विद्यार्थीलाई कम्प्युटर दियो, हाम्रो ब्याग खोइ त, चक राख्ने, डस्टर राख्ने, कलम राख्ने खोइ त हाम्रो खल्ती, हाम्रो त्यो के अरे कम्प्युटरको त्यो व्यवस्था जुन छ खोइ त हामीलाई तालिम।
अनि तपाईँलाई सरकारले कपडा पनि दिँदैन लगाउने?
यो 10,000 जुन दिइरहेछ सर, त्यो 32,900 अन्तर्गत भत्ता 10,000 यो त्यसैमा गाँसेर दिइरहेछ।
ए
अनि खोइ त सर हाम्रो खोइ त आजको योमा
त्यसो भए शिक्षकहरूलाई त बाँच्नै गाह्रो रहेछ, खानै गाह्रो रहेछ, परिवार कसरी पाल्ने 32,000मा हेर्नुहोस् त।
हुन त शिक्षकहरू यो हाम्रो यदि विद्यालयभन्दा बाहिर बस्नु पर्यो भने घरको चावल दाल तरकारी उब्जाएर घरबाट आदि म्यानेजमेन्ट त्यहाँबाट हामी गर्छौँ होइन। तलबले हामी घर भाडा तिर्छौँ, यातायात खर्च तिर्छौँ, केटाकेटीहरूको लागि ऋण कर्जा खोजेर होइन हामी पढाउँछौँ, शिक्षा दिन्छौँ होइन हजुर। अनि हाम्रो यो जुन पुरानो संविधान फालिदियो होइन, नयाँ संविधान बनायो, पुरानो ऐन किन राख्नुभयो त तपाईँ? यो 10 वर्ष किन राख्नुभयो त? पुरानो ऐनको बुइ चढेर हामी के खोजेको त? तपाईँले चिल्लो गाडी, एउटा मेयरलाई भत्ता, प्रत्येक खाजा भत्ता, होटल भत्ता, सांसदलाई
तपाईँलै पढाउनु भएको मेयर हुनुहुन्छ होला, कतिपय सांसद हुनुहुन्छ होला, उहाँहरू चाहिँ चिल्लो गाडीमा, तपाईँ चाहिँ हेर्नु त बिचरा सडकमा आउनु पऱ्यो।
पिज्जा बर्गर खाने, रोडमा हामी यसो घिसियारेर यो बुढेसकालमा यसरी किन दुःख दिएको हामी सरकारले? एउटा व्यवस्थापन गर्नु न। यो सरकारी मन दुख्छ होइन कि यो मुटु चाहिँ झर्लान जस्तो छ।
तर साँच्चीकै मन चाहिँ दुख्छ है, आँसु नै आउँछ।
आँसु त सुकिसक्यो सर यो बुढेसकालमा, आँसुको अब कहाँबाट? अब हाम्रो बच्चाहरूको जुन आँसु छ नि, सिङ्गल जुन छ नि, त्यो पोछ्ने बनाउने हामी शिक्षकलाई तयार पार्नु पर्यो यो देशलाई। त्यसो हुँदैन। यो धेरै बोर्डिङ खोलेर चिल्ला यो राम्रा राम्रा 25-25 हजार 35-35 हजार हाम्रा नातिनीहरू छ, यसले 35,000 बोर्डिङको भाडा तिरिरहेछ। यो सबै हामी आर्थिक आम्दानी गर्छौँ के को लागि? यो 35,000 पढाइ खर्चको लागि। त्यही कपुरीको र एबिसिडी सिक्नलाई त हामी के जङ्गलमा गएर गुरुहरूले सिकाएको होइन त, त्यो दीक्षा दिएको होइन त त्यो। यदि कम्प्युटर शिक्षा चाहिन्छ भने कम्प्युटरलाई राख्ने, धुलोमा राख्न त पाइँदैन, त्यो कम्प्युटर त बिग्रिन्छ होइन। त्यसैको लागि व्यवस्थापनको लागि हामी शिक्षकलाई व्यवस्थापन गरिदियो
त्यसो भए यो सरकारले तपाईँलाई पटक पटक रुवाइसक्यो, अब नरुने तपाईँहरू।
होइन। पटक पटक रुलाउने कुरो त अलिकति जुन स्थिर सरकार जुन चलिरहेछ नि यो कछुवाको चालले, त्यो कछुवाको चालमा पनि अलिकति अलिकति यो कम्प्युटरको जमाना छ, 21औं शताब्दीमा छौँ हामी। यो बुढापाकाको सोच चाहिँ त्यागेर हामीले नयाँ जेनेरेसनको लागि, नयाँ युवाको लागि, विदेशी रहेको युवाको लागि, विदेशी रहेको नारीहरूको लागि, विदेशी रहेको चेलीबेटीहरूको लागि, विदेशी रहेको यो हाम्रो जेनेरेसन जुन विदेशी रहेको सोच बनिरहेछ। अब हामी पनि एउटा छोरा चाहिँ इन्जिनियर यहाँ घुमिरहेछ, खै छैन के पनि छैन, यो भएन त्यो भएन, यसो भएन उसो भएन। कतै कल कारखानाहरू विराटनगर जुट मिल हेरौँ, त्यो हेटौडाको के अरे सिक्रेट चुरोट कारखाना हेरौँ होइन, कपडा उद्योग हेरौँ, सिमेन्टी उद्योग हेरौँ, खै त एउटा कारखाना भए त एउटा इन्जिनियर हाम्रो छोरा काज गर्थ्यो नि त त्यहाँ।
ए इन्जिनियर पढेको छोरा पनि भौतारिरहेछ जब नपाएर,
भौतारी हामी सँगै दुवैजना हिजो झन्डै चाहिँ त्यो पानीको फोहराले हानेर हामी दुइटै छोरालाई लताएर पछाड गरेर त्यहाँसम्म पुर्याइदियो। कस्तो रुने हुन्छ मन, यति दुःख गरेर पढाएको जीवनभरि 40-40 वर्ष 30-30 वर्ष लाग्यो गराउन, 55 वर्षको भइरहेको छु, 5 वर्षमा रिटायर हुन्छु, हाम्रो एक त पनि प्रमोसन छैन अहिलेसम्म। कहाँ जानु कहाँ जानु भन्नुहोस् त, के खानु के गरी खानु, खेती गर्न सक्छु अब बुढेसकालमा
दुःख पनि छ, आक्रोश पनि छ। हेर्नु त।
होइन सर। अब शान्त भएर नै हामी देशको लागि होइन गर्नुपर्छ। अलिकति चाहिँ यो पुरानो विचार त्यागेर नयाँ जेनेरेसनमा नयाँ विचार राखौँ है, सबै नयाँ किसिमले चलो है, यो भ्रष्टाचारलाई अन्त गरौँ, विदेशी गएको यो कालो धनलाई चाहिँ हामी फिर्ता गरेर देशमा सदुपयोग गरौँ। धेरै महँगो गाडी, धेरै महँगो रेस्टुरेन्टहरूमा चाहिँ हामी यो बैठक सैठक नगरौँ, धेरै बैठक भत्ता हामी यो कार्यकर्ताहरूलाई चाहिँ नपालौँ होइन। हाम्रो यति भनाइ छ सर, धन्यवाद, नमस्कार।
सर नमस्कार, हजुरको शुभ नाम, कुन ठाउँबाट आउनुभयो?
हजुर नमस्कार, म शिव प्रकाश आचार्य, दैलेख भैरवी गाउँपालिकाबाट आएको।
हजुर। ए कति दिन भयो तपाईँ आन्दोलनमा आउनुभएको?
आज यो 27औं दिन हो। नेपाल शिक्षक महासङ्घको आयोजनामा यो शैक्षिक आन्दोलन सुरु भएको आज 27औं दिन भयो।
हजुर। ए 27 दिनदेखि काठमाडौँमै हुनुहुन्छ तपाईँ। कस्तो भइरहेछ त आन्दोलन? अब सरकारले सुनेको छैन भन्ने तपाईँहरूको माग छ।
सरकारले हाम्रो मागहरू खासमा सुनेको छैन, सुनिरहेको छैन पनि। म यही बिचबाट हजुरहरूको लोकप्रिय सञ्चार माध्यमबाट हिजोको जो प्रहरीको दमनमा परेर हाम्रो घाइते हुनुभएको सम्पूर्ण शिक्षक साथीहरू, विद्यालय कर्मचारी लगायतको साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के पनि भन्न चाहन्छु भने सम्पूर्ण आम अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, अहिले शिक्षकहरूको यो चलिरहेको जो आन्दोलन छ, यो आन्दोलनको सवालमा विद्यार्थी र अभिभावकहरू बिचमा एउटा भ्रम पनि पैदा गरिएको छ। शिक्षकहरूको आन्दोलन र शिक्षकहरूले आफ्नो तलब भत्ताको लागि गरेको आन्दोलन भन्ने खालको जो टिका टिप्पणी छ, यसलाई त्यही रूपमा नबुझिदिनु हुन म अनुरोध गर्दछु। किनभने 2028 सालमा आएको शिक्षा ऐन, पञ्चायती कालमा आएको शिक्षा ऐन जो अहिले 2082 हुँदाखेरि पनि त्यही पुरानो शिक्षा ऐनले यो देशको शिक्षा नीति कस्तो बनाउने, नेपालमा शिक्षाको गुणस्तर कस्तो बनाउने, यो देशबाट सर्टिफिकेट प्राप्त गरेको जनशक्तिलाई नेपालदेखि लिएर विश्व बजारमा टिक्न सक्ने, बिक्न सक्ने शैक्षिक जनशक्ति उत्पादन गर्ने कि नगर्ने भन्ने मुख्य सवाल हो। त्यसैले सम्पूर्ण शिक्षक, अभिभावक
जस्तो हिजोको घटनामा जाउँ न, हिजो चाहिँ आमाको मुख हेर्ने दिन होइन, त्यो दिनमा शिक्षकहरूमाथि कुटपिट गरियो, लाठीचार्ज बजाइयो, यसलाई कसरी हेर्नु?
यो अत्यन्तै निन्दनीय छ। किनभने हिजो माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन पनि हो। आमा र गुरुलाई हामी एउटै रूपमा लिने गर्दछौँ। जन्म दिने आमा पहिलो गुरु हो, आमा बाबा पहिलो गुरु भए जस्तै शिक्षा दिने गुरु पनि एउटा वैदिक कालमा त भगवानको रूपमा पनि लिने गरिन्थ्यो। गुरु, आमा र शिष्यहरू भनेको गुरु र आमाले जस्तो शिक्षा सिकायो त्यस्तै चाहिँ बन्ने एउटा अनुमान गरिन्थ्यो। तर हिजो जो प्रहरी साथीहरूबाट हाम्रो शिक्षक कर्मचारीमाथि लाठीचार्ज भयो, पानीको फोहोरा प्रहार भयो, कुटपिट भयो, त्यो भिडमा, हिजोको भिडमा पनि जो हाम्रो साइडमा हुनुभएको शिक्षक, निर्दोष शिक्षक साथीहरू, उहाँहरूले लाठी खानु भएको छ, उहाँहरूको चाहिँ निल डाम छ, हात खुट्टा भाँचिने गरी कुटपिट भएको छ। यसको हामी शिक्षक महासङ्घ लगायत विद्यालय कर्मचारी सम्पूर्णको तर्फबाट अत्यन्तै निन्दनीय सहित यसको चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ।
हिजोको घटनाले शिक्षकहरूको आन्दोलनमा शिक्षकहरू डराए, अब घर फर्किन्छन् भन्ने छ नि।
शिक्षकहरू घर फर्किँदैनन्। शिक्षक एउटा कलम बोक्ने शक्ति हो। यो समाज रूपान्तरणको एउटा मुख्य सशक्त माध्यम पनि शिक्षक हो। शिक्षकले यो समाजलाई परिवर्तन गर्ने उसको अभिभारा छ। समाजका धेरै व्यक्तिहरू शिक्षकद्वारा प्रभावित भएका हुन्छन्।
अनि प्रधानमन्त्रीले भन्नुभएको छ सडकमा आउनु पर्दैन, दुई चारजना आए भइहाल्छ वार्ताको लागि।
प्रधानमन्त्रीले त नयाँ शिक्षा ऐन दिने सोचमै हुनुहुन्न। किन हुनुहुन्न? उहाँ उखान टुक्कामा मात्रै व्यस्त हुनुहुन्छ। उखान टुक्काले नयाँ शिक्षा ऐन आउँदैन, किनकि नयाँ शिक्षा ऐन दिनको लागि उहाँले केही कुराहरूको मार्ग प्रशस्त गरिदिनु पर्थ्यो। संसदबाट आउने कुराहरू छन्, मन्त्रालयबाट मन्त्री स्तरीय निर्णय गरेर त्यहाँबाट पारित हुने कुराहरू छन्, तर यो सोचमा हुनुहुन्न।
अब तपाईँहरूको आन्दोलनले गर्दाखेरि यति बेला सडक अस्तव्यस्त छ, तपाईँलाई पनि थाहा छ होइन?
उहाँ
अब यातायात मजदुरहरू पनि सडकमा आउने कुरा छ है, के हुन्छ त्यस्तो अवस्थामा?
जब एउटा आमा नयाँ सन्ततिको लागि जन्म दिने क्रममा प्रसव पीडामा भएको समयमा वा अत्यन्तै पीडामा हुन्छन्, त्यति बेला त्यो आमालाई पनि पीडा हुन्छ, उसको घर परिवार सबै मान्छेहरूलाई पनि एक प्रकारको चाहिँ पीडा जस्तो हुन्छ। आमालाई हुने जति पीडा त अरूलाई हुँदैन। यद्यपि मैले भन्न खोजेको कुरा, शिक्षक साथीहरू जो आन्दोलनमा सहभागी हुनुभएको छ, जो होमिनु भएको छ, उहाँहरूलाई भोक तिर्खा आराम केही कुराको पनि प्रवाह नबनेर, घाम पानी नबनेर यहाँनिर हुनुहुन्छ। सबभन्दा पहिलो असर उहाँहरूलाई नै छ, हामी सब आम शिक्षकहरूलाई नै छ। त्यसपछि पर्ने असरहरू व्यवसायीहरूलाई पनि छ, यातायात व्यवसायीलाई छ, यातायात मजदुरहरूलाई छ, सम्पूर्ण अभिभावकहरूले पनि यसको असर बुझ्नु भएको छ। तर यो नबुझिदिनु हुन म अनुरोध गर्दछु, किनभने एउटा ऐतिहासिक दस्तावेज शिक्षा ऐन ल्याउनको लागि यहाँनिर धेरैलाई असर हुनसक्छ। अहिले क्षणिक रूपमा बुझ्दाखेरि धेरैलाई चाहिँ यसको असर परे तापनि एउटा युगान्तकारी परिवर्तनकारी शिक्षा ऐन माग गरेको हो शिक्षकहरूले। शिक्षक कर्मचारीहरूले आफ्नो तलब भत्ता बढाइदिने मात्रै यो माग गरेको होइन, यहाँभित्र देशको शिक्षाको नीति परिवर्तन खोजेको हो। देशमा उत्पादित जनशक्तिले भोलि चाहिँ कस्तो अवस्थामा पुग्न सक्ने अवस्थामा जाने उनीहरू, रोजगारीको कुरा छ यहाँनिर। अभिभावकहरूले पनि आफ्नो सन्तानलाई कस्तो बनाउने, सम्पूर्ण यातायात व्यवसायी, मजदुर व्यवसाय जति पनि हुनुहुन्छ उहाँहरू सबैको बच्चालाई पढाउने भनेको शिक्षक गुरुहरू नै हो। तसर्थ आफ्नो बालबालिकाहरूलाई, आफ्नो विद्यार्थीहरूलाई हामी जो चिन्ता र चासोका साथ हामी जसरी अगाडि बढाउनु पर्ने सपना देखेका थियौँ, त्यो अनुसार हामी शिक्षकहरू पनि जानुपर्छ र त्यसको लागि ऐन आउनुपर्छ। ऐनले त्यही प्रकारको पाठ्यक्रम बनाउनुपर्छ, त्यही प्रकारको नियमहरू हुन्छ र विद्यार्थीको क्वालिटी अफ एजुकेसन कसरी अगाडि बढाउन सक्ने, शिक्षाको गुणस्तरलाई कसरी अगाडि बढाउन सक्ने। अहिले डिग्री पास गरेर कक्षा 8 पास नगर्नेहरूसँग वैदेशिक रोजगारमा जानुपर्ने नेपालका आम शैक्षिक जनशक्तिको अवस्था छ र यो अवस्थाको अन्त्य हुनका लागि यहाँनिर केही यातायात व्यवसायीहरू, अन्य उद्योगिक व्यवसायीहरूलाई पनि असर पर्न सक्छ। यसको लागि हामी क्षमा चाहन्छौँ। जब शिक्षा ऐन आउनेछ हामी यी सबै कुराहरूलाई बिर्सिनेछौँ र पछि हामी सबैले सबैको लागि आन्दोलन गरेको हो। यो आन्दोलन भनेको एउटा शिक्षकको मात्रै होइन, अभिभावकको पनि हो, विद्यार्थीको पनि हो, उद्योगीको पनि हो, व्यावसायिकको पनि हो, यी राजनीतिक कर्मी सबैको लागि पनि हो भनेर मनन गर्नुहुनेछ भन्ने लाग्छ।
हस्, नमस्ते।
नमस्कार, म गोर्खाबाट बिन्दा रेग्मी।
हजुर कुन ठाउँबाट आउनुभयो? नाम? हजुरको नाम? वृन्दा रेग्मी, गोर्खाबाट आउनुभयो। तपाईँको हातमा ठ्याक्कै एउटा गीत लेख्नु भएको छ, ल अब सरकारलाई नै अलिकति चुनौती होला सायद, सुनाउनुहोस् ल।
म चाहिँ गोर्खाली भएको नाताले हामी चाहिँ गोर्खाको अब नेपाल एकीकरण चाहिँ गोर्खाबाट सुरु भएको थियो, त्यही भएर शिक्षक आन्दोलन पनि यो विश्वमा चाहिँ काहीँ पनि यति लामो आन्दोलन भएन के, 27 दिन भयो सरकार चुपचाप छ। अब चाहिँ गोर्खालीहरूको चाहिँ एकता आवश्यक परेको हो कि जस्तो महसुस भएर मैले गोरखकालीलाई गोरखनाथलाई साँची राखेर अनि सबै गोर्खालीहरूलाई एक हुन आग्रह गर्दै सानो गीत पनि लेखेको छु। र सबै गोर्खालीहरूलाई के भन्न चाहन्छु भने सबै गोर्खाका सबै पालिकाहरू, सबै पालिकाका पालिका प्रमुखहरूले चाहिँ शिक्षकको आन्दोलनलाई सफल पार्नु भनेर चाहिँ के अरे समर्थन गर्नुभएको छ हाम्रो आन्दोलनलाई।
हजुर
त्यसमा म एकदम खुसी हुँदै अझै पनि हामी सबै
हजुर, तपाईँको गीत चाहिँ ठ्याक्कै सुनाउँ ल।
गोर्खालीहरू, गोर्खाका युवाहरू, पत्रकारहरू, नेताहरू, मन्त्रीहरू, निजामती कर्मचारी, सबै गोर्खालीहरू, बा आमा, विद्यार्थी, सबै गोर्खालीहरू एक भएर शिक्षकका जायज मागहरू चाहिँ तुरुन्त चाहिँ पुरा होस् भनेर सबै गोर्खालीहरू एक हुनुभयो भने पनि यो आन्दोलन चाहिँ सायद हुन त सबैले सपोर्ट गर्नुपर्ने हो, त्यसमा पनि गोर्खालीले गर्नुभयो भने पनि यो पक्कै पनि हुन्छ भन्ने मलाई लागेको छ। त्यही भएर गोर्खा कालिकालाई सम्झिँदै मैले दुई चारवटा यहाँ गीतहरू लेखेको छु।
ए हजुर, ओके ल।
गोरखाली छिन् शक्तिशाली, नयाँ शिक्षा ऐन देऊ न यसपालि। गोरखाली छिन् शक्तिशाली, नयाँ शिक्षा ऐन देऊ न यसपालि। हामी शिक्षक छौँ शक्तिशाली, ऐन नलिई जाँदैनौँ यसपालि। हामी शिक्षक छौँ शक्तिशाली, ऐन नलिई जाँदैनौँ यसपालि। जहिले पनि खाँदैनौँ हामीले हार, छिट्टै नयाँ शिक्षा ऐन देऊ सरकार। जहिले पनि खाँदैनौँ हामीले हार, छिट्टै नयाँ शिक्षा ऐन देऊ सरकार। छोड्छौँ सडक नयाँ ऐन आएसी, राम्रो बन्ला 2082। छोड्छौँ सडक नयाँ ऐन आएसी, राम्रो बन्ला 2082। 27 दिन भयो ऐन शिक्षा ऐन पाइँदैन, पञ्चायती ऐन हामीलाई चाहिँदैन। 27 दिन भयो शिक्षा ऐन पाइँदैन, पञ्चायती ऐन हामीलाई चाहिँदैन। बुढो ऐन खै सरकार फालेको, कसले लाउँछ नौ ठाउँमा टालेको। बुढो ऐन खै सरकार फालेको, कसले लाउँछ नौ ठाउँमा टालेको। मन खुसी होस् यही पेसा गर्दा, चाहियो हामीलाई राष्ट्रिय मर्यादा। मन खुसी होस् यही पेसा गर्दा, चाहियो हामीलाई राष्ट्रिय मर्यादा। सडकमै छौँ सरकारको पाराले, दुःख पायौँ शिक्षक साराले। सडकमै छौँ सरकारको पाराले, दुःख पायौँ शिक्षक साराले। एक थाइन ऐन देऊ हामीलाई केपी बा, छोड्छौँ सडक हामी त यति भा। एक थाइन ऐन देऊ हामीलाई केपी बा, छोड्छौँ सडक हामी त यति भा। छैनौँ हामी तडक भडकमा, शिक्षा ऐन माग्दैछौँ सडकमा।
छैनौँ हामी तडक भडकमा, शिक्षा ऐन माग्दैछौँ सडकमा, सरकारले बेलैमा जान, शिक्षक शक्ति सानो छ नठान, सरकारले बेलैमा जान, शिक्षक शक्ति सानो छ नठान।
ए निकै मिठो गीत लेख्नुभएछ, आफै पनि गाउनुभयो सुरिलो स्वरमा होइन? कति टाइम लागेको थियो यो गीत लेख्न तपाईँलाई?
यो त यहाँ सोच्दै भन्दै गरे नै आउँछ, अनि अहिले चाहिँ ठ्याक्कै लेखिराखेको थिएँ त्योहरू।
हजुर, कतिसम्म पढाउनुहुन्छ तपाईँ?
मैले 9-12
ए 9मा। कुन सब्जेक्ट?
म्याथ हो।
म्याथ पढाउनुहुन्छ।
हजुर।
ए जस्तो अब के भन्नुहुन्छ त सरकारले, केपी बालाई के भन्नुहुन्छ? क्यामेरामा हेरेर बताइदिनुहोस् तपाईँ।
केपी बालाई चाहिँ हामीलाई दुःख नदिनु होला, छिट्टै हामीलाई शिक्षा ऐन दिनु होला। कति शिक्षकहरू चाहिँ 11-12 बजे खाना खाने समयमा मकै भट्ट खाएर, चिउरा खाएर, दालमोट खाएर, खाइ नखाई बच्चा काखमा लिएर अब धेरै दुःखमा पनि राज्यको लागि, आफ्नो स्वार्थको लागि होइन, शिक्षकको लागि होइन, राज्यको लागि हो। यो त गरिब जनताका छोराछोरी अभिभावकको लागि हो। गुणस्तरीय शिक्षा होस्, नियम भए पो गुणस्तरीय शिक्षा हुन्छ, नियमै गतिलो छैन।
अनि शिक्षकहरूले पनि राजनीति गर्न थाले रे, तपाईँ कुन पार्टीमा हुनुहुन्छ?
शिक्षकहरूले म त राजनीति थाहा छैन मलाई, छैन म त पार्टीमा।
हो र?
हजुर, भोट हाल्न पनि पाएकै छैन, यति बेलासम्म एक भोट नै हाल्न पाएन।
भोट त हाल्नुभयो होला।
अब त्यो हामी चुनाव गराउनलाई पठाउँछ सरकारले भोट।
हजुर, तर तपाईँलाई त हेर्नु त पार्टीका हुन् शिक्षकहरू भन्ने आरोप लाग्छ क्या।
हजुर छैन, त्यस्तो छैन। शिक्षकहरूले राजनीति गर्न हुँदैन। अब एकदम शिक्षकले शिक्षा प्रेमी भएर विद्यार्थीलाई केन्द्रित गरेर राम्रोसँग पढाउनु पर्छ। शिक्षकका मागहरू चाहिँ जायज मागहरू छिटोभन्दा छिटो पुरा होस्, म त्यति नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।